Okay, it's been almost 2 years, huh? Damn, धेरै लामो ब्रेक भयो क्या हो। But I am back now. सुरुमा त sorry for being inactive on this channel, and secondly, मसँग तपाईँहरू सबैको लागि केही स्पेसल चिज छ, काइन्ड अफ अ गिफ्ट भनौँ। But let's start from the beginning कि यो च्यानलको सुरुवात कसरी भयो। वेल, कन्टेन्ट क्रिएट गर्ने र आफ्नो थट्सलाई एज अ कन्टेन्ट प्रेजेन्ट गर्ने मेरो 8-9 क्लासदेखिकै प्यासन थियो भनौँ। मलाई अझै पनि याद छ, जब म 7 क्लासमा पढ्थेँ, हाम्रो गाउँमा भर्खर वाइफाई आएको थियो एन्ड मैले स्कुल टुरको एउटा सानो भिडियो काइन मास्टरबाट एडिट गरेर युट्युबमा अपलोड गरेको थिएँ।
साथीहरू, आज म हाम्रो स्कुलबाट लगिएको पिकनिकको बारेमा केही बताउन गइरहेको छु र।
त्यो दिन म यति धेरै रमाएको थिएँ, realizing that we not only can watch videos on YouTube but can actually upload it for free. त्यो दिन मलाई आजसम्म पनि याद छ। यसरी जति पछि हुँदै गयो, युट्युबप्रति मेरो फेसिनेसन झन् झन् बढ्दै गयो। एसईई कम्प्लिट गरिसकेपछि मैले एउटा छुट्टै च्यानल बनाएर भिडियोजहरू पनि अपलोड गरेको थिएँ। वेल, त्यो च्यानल खासै राम्रोसँग चलेन एन्ड त्यो दौरानमा मेरो इन्ट्रेस्टहरू पनि यताउता सिफ्ट हुँदै थियो। सो त्यसपछि मैले क्रिटिक, जुन कि त्यो बेलामा च्यानल एनालिसिस र भिडियो एसे जस्ता कन्टेन्टहरू बनाउँथ्यो।
While we all love entertainment and watch people like Simon Says, Ashish Chanchlani Vines, or maybe some other YouTuber on YouTube. But कई बार इन लोगों को देखने के बाद मन में एक रिग्रेट सा रह जाता है। हमें लगता है कि हमने टाइम वेस्ट कर दिया। कॉग्निशन 1 में था ट्रिगर्ड इंसान is the best. Cognition 2 में कोई उसके माइंड में थॉट डालता है, ट्रिगर्ड इंसान is bad. It's simply a case of dissonance, यानी दोनों थॉट्स इनकंसिस्टेंट हैं।
उसबाट इन्सपायर भएर यो च्यानल खोलेँ and I felt like I can actually make good content on these topics and provide value. त्यो बेलामा जहाँसम्म मलाई लाग्छ, यो निचको कुनै पनि युट्युब च्यानलहरू नेपालमा एक्जिस्ट नै गर्दैन थियो। So it was a fresh start for me and I was excited to explore this genre, but बिचमा के के प्रब्लमहरू भयो and I could not be consistent on this channel. But inconsistent upload र भिडियो क्वालिटी खासै त्यति राम्रो नहुँदा पनि युट्युब कम्युनिटीका केही ठुलो नामहरूले मलाई सपोर्ट देखाउनु भयो। Channels like The Nepali Comment, Nischal Rawat, Misguided Nepal gave me a shout out, जसको कारण केही कन्टेन्टहरूले एकदम राम्रो पुस पायो। But the problem was I wasn't consistent enough and पछि यो च्यानललाई नै मैले एबेन्डन गरिदिएँ। लगभग 2 वर्षपछि I am back now and मैले यो च्यानलको लागि एक प्रपर प्लानिङ पनि गरेर आएको छु एन्ड म तपाईँहरूसँग केही पनि लुकाउन चाहन्न। सो I have decided कि अबको यो 3 मन्थ्समा म जसरी भए पनि 20 भिडियोज अपलोड गर्नेछु। त्यो पनि यस्तो उस्तो कन्टेन्ट होइन, कन्टेन्ट जुन कि हाइली एडिटेड, वेल स्क्रिप्टेड र फुल अफ इन्टरटेनमेन्ट हुनेछ। This is the challenge that I wanna take for myself and for YouTube scene as well. I mean, धेरै डिफिकल्टिजहरू त आउनेवाला छन् नै, बट I will try कि म सकेसम्म आफ्नो बेस्ट दिउँ। So for this upcoming 3 months, च्यानलमा video essay, channel analysis, rise and fall series and the learn from YouTuber series जस्ता भ्यालुएबल टपिकहरूमा कुरा हुनेछ। भिडियो यहाँसम्म हेर्नुभएको छ भने कमेन्ट गर्नुहोस् टक टिक and I will see you on Tuesday with my first upload of this channel.